साथी हो नमस्कार, म जीवन लिम्बू। आज म चाहिँ बाटोमा जाँदै गर्दाखेरि खोर्सानी देखेँ हैन। अनि अब फल खानु भन्छन् हैन, अब त्यसले सिजनको फल खानु भन्छन्, यो चाहिँ खोर्सानी हो। अनि यस्तो बाटोमा जाँदै गर्दा खोर्सानी मैले सोधेँ एउटा गाउँमा ठाउँमा, अनि कति रुपियाँ भनेको मात्रै 300 रुपियाँ केजी भन्थे। अनि यसो हेरेको राम्रो रहेछ। बजारमा यो खोर्सानी अहिले 350देखि 400सम्म केजीको छ। अघि तपाईँलाई मैले भनिगएँ सिजनको फल खानुपर्छ भनेर, र यो सिजनको फल हो। अब यसलाई म के गर्छु भन्दाखेरि कतिपय कुराहरू तपाईँहरूको आफ्नो मान्छे हङकङ, सिङ्गापुर लगायतका अरू देशमा छन् भने उनीहरूले अकबरे खोर्सानी माग्छन्। अब काँचै त पुऱ्याउन सकिँदैन, तर सुकाएर त्यसलाई पुऱ्याउन सकिन्छ अथवा खल्पी बनाएर सकिन्छ। अब यो चाहिँ खास मैले खल्पीको लागि किनेको, आफ्नै लागि किनेको, तर यदि मलाई पनि मागेका छन्, अब अझै म किन्छु। तर अहिले चाहिँ मैले यति लिएर आएँ, अलिक बेलुकी गएको थिएँ, यति लिएर आएँ। अब अझै आउने क्रम छ अरे, 300 रुपियाँ केजी छ अरे। यदि तपाईँहरू पनि कोही तपाईँहरूको पनि मान्छे छन् भने अथवा तपाईँलाई नै खोर्सानी चाहियो भने मेसेज गर्नुहोला, तपाईँलाई म त्यो ठाउँ र लोकेसन दिन्छु। किनकि मैले अघि तपाईँलाई भनिगएँ यो 300 रुपियाँ केजी किनेको मैले। हुन त अब यसमा छान्नु त पाइँदैन, अब त्यही पनि यसको तपाईँले साइज हेर्दै हेरिहाल्नुभयो, ठुल्ठुलै छ। यदि चाहियो भने भन्नुहोला भन्दै लाइक पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। अनि ठुलो कुरा भनेको सब्सक्राइब हो, त्यो पनि गर्नुहोस् र मलाई लोकेसन भन्नुहोस्, म लोकेसन र फोन नम्बर दिन्छु, तुरुन्त सम्पर्क गर्नुहोस्। तपाईँहरूले पनि मौकाका चौका नगुमाउनु होला। जस बजारभन्दा 50 रुपियाँ चाहिँ कम्ती हुन्छ, धेरै लाँदा झन् राम्रो जस्तो लाग्छ। धन्यवाद।